सरकारले सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह र सहकारी सम्बन्धी विधेयक संसदमा पेश गर्दै दुवै विधेयक आजै पारित गर्ने तयारी। सत्तारूढ एमाले सचिवालय बैठक बोलायो। एकीकृत समाजवादीको बैठक पनि आजै। अदालतको आदेश विपरीत आपराधिक गिरोहका 238 भेनेजुएलाली नागरिकलाई देश निकाला गरियो। न्यायालयको अवज्ञा नगरेको व्हाइट हाउसको प्रतिक्रिया। र स्पेनिस लालिगा फुटबलमा बार्सिलोनासँग एटलेटिको मड्रिड स्तब्ध, जितसँगै बार्सिलोना तालिकाको शीर्ष स्थानमा उक्लियो। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम र पूजनी। समाचार अब विस्तारमा।
सरकारले सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी विधेयक र सहकारी सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट पारित गर्ने तयारी गरेको छ। प्रतिनिधि सभाको आजको बैठकमा ती विधेयक पारित गर्ने कार्यसूची तय भएको संघीय संसद सचिवालयले जनाएको छ। प्रतिनिधि सभाको जारी बैठकमा सरकारले विभिन्न सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी विधेयक र सहकारी सम्बन्धी विधेयक पेश गर्ने कार्यसूची छ। आजको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। त्यसपछि प्रधानमन्त्रीले सो विधेयक पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुने कार्यसूची रहेको छ। यस्तै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। त्यसपछि मन्त्री अधिकारीले सो विधेयकलाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। सरकारले यसअघि ल्याएका 5 अध्यादेशमध्ये 2 वटालाई प्रतिस्थापन गर्ने विधेयक पारित गर्न लागि हो। यही चैत 15 गतेभित्र दुवै सदनबाट प्रतिस्थापन विधेयक पारित गर्ने सरकारको तयारी छ।
विकसित राजनैतिक घटनाक्रम एवं पार्टीको भावी रणनीतिबारे छलफल गर्न सत्तारूढ एमालेको सचिवालय बैठक आज बस्दैछ। पछिल्लो समय राजावादीको सक्रियता बढेको भन्दै त्यसबारे धारणा बनाउन सरकार र संसदको प्रभावकारिताबारे छलफल गर्न सचिवालय बैठक बस्न लागेको हो। राजावादी समर्थित दल र समर्थित संघ संगठनले व्यवस्था विरुद्ध अफवाह फैलाउन थालेकाले त्यसलाई चिर्न पार्टीले आवश्यक रणनीति बनाउने तयारी भएको नेताहरूले बताएका छन्। ललितपुरको च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा दिउँसो 1 बजे बस्ने बैठकमा प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक घटनाक्रमको ब्रिफिङ गर्नुहुने उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले जानकारी दिनुभयो। यस्तै बैठकमा सरकारले जनजीविकाका सवालमा गर्नुपर्ने काम, संसदमा थाती रहेका विधेयक पारित गर्ने लगायत विषयमा छलफल हुने उपाध्यक्ष शाक्यको भनाइ छ। गत फागुन 25 गते संघीय राजधानी काठमाडौँमा पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा राप्रपा, राप्रपा नेपाल सहित विभिन्न संगठनले र्याली निकालेका थिए। उनीहरूले संवैधानिक राज संस्था एवं हिन्दू राज्य लगायतको माग अघि सारेका छन्।
नेकपा एकीकृत समाजवादीको स्थायी कमिटी बैठक आज बस्दैछ। बैठक दिउँसो 2 बजे पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बस्नेछ। बैठकमा मुलुकको पछिल्लो राजनैतिक घटनाक्रमको समीक्षा, चैत 15 गते समाजवादी मोर्चाले गर्ने सभा लगायतका विषयमा छलफल हुने बताइएको छ। पार्टीले सबै स्थायी कमिटी सदस्यहरूलाई बैठकमा अनिवार्य उपस्थित हुन उर्दी जारी गरेको छ।
यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई आगामी बिहिबारबाट सुरु हुँदैछ। मुलुकभर एकैसाथ सुरु हुने परीक्षाका लागि प्रश्नपत्र, सिम्बल नम्बर, उत्तर पुस्तिका र अन्य आवश्यक सामग्री जिल्लामा पुगिसकेको कक्षा 10 का परीक्षा नियन्त्रक नन्दलाल पौडेलले बताउनुभयो। परीक्षामा 5,14,071 विद्यार्थी सहभागी हुँदैछन्। लेटर ग्रेडिङ प्रणालीमा यस वर्ष पनि परीक्षाको नतिजा सार्वजनिक गर्ने तयारी गरिएको छ। त्यस्तै चैत 19 सम्म सञ्चालन हुने परीक्षाको नतिजामा उत्तीर्ण दरमा 70% पुर्याउने लक्ष्य सरकारको छ, जबकि गत वर्षको परीक्षामा 48% विद्यार्थी मात्र उच्च शिक्षाका लागि योग्य भएका थिए। यस्तै नजिकिएको एसईईबाट विद्यार्थीको आलोचनात्मक चेत, व्यक्तित्व विकास लगायत संरचनामा तात्विक फरक नपार्ने हुँदा परीक्षाको मोडालिटी परिवर्तन गर्नुपर्ने विज्ञले बताएका छन्। यसै सन्दर्भमा हामीले एसईई परीक्षामा विद्यार्थीले कस्तो तयारी गर्नुपर्छ भनेर काठमाडौँ विश्वविद्यालयका प्राध्यापक महेशनाथ पराजुलीलाई सोधेका छौँ।
परीक्षाको तयारी यो प्रश्न नै आफैमा अलिकति हाम्रो नेपालमा मात्रै मिल्दोजुल्दो, अन्यत्र कतिपय देशमा यो प्रश्न नै अनावश्यक प्रश्न हो। परीक्षाको तयारी भन्ने कुरा त वर्षभरि जिन्दगीभर चलिरहने कुरा हो। तर हामीले धेरै लामो समयदेखि कस्तो बनायो भने अरू बेला पढे पनि हुने, नपढे पनि हुने, जे गरे पनि हुने, अनि ठ्याक्क जाँचको बेला आउँछ त्यतिखेरै पढ्नुपर्ने। र हाम्रो पढाइ पनि कस्तो भयो भने हाम्रो आफ्नो तत्कालको जीवन जगतसँग त्यति साह्रो सम्बन्ध नराख्ने र अनि पढाउनेले पनि कसरी पढायो भने कण्ठ पार्ने हिसाबले पढाउनेले पनि त्यसै गरी पढायो, पढ्नेले पनि त्यसै गरी बुझ्यो, कण्ठ पार्यो, पढ्यो, अनि त्यो जति उसले सम्झन सक्छ, कापीमा जति उतार्न सक्छ त्यही हिसाबले धेरै नम्बर पायो, राम्रो विद्यार्थी उही कहलियो, जसले त्यो सक्दैन त्यो फेल भयो। यति लामो कुरा गरेर मैले भन्न खोजेको के हो भने हाम्रो पढ्ने पढाउने तरिकाको यसको संरचना नै गलत छ, यसलाई सुधार गर्नुपर्छ।
यो अवस्थाको बिच चाहिँ हामीले चाहिँ विद्यालय शिक्षालाई चाहिँ हामीले ज्ञानसँग आधारित राखिरहेको छौँ। कस्तो खालको परिपाटीमा विद्यार्थीहरूलाई चाहिँ सिकाउँदै लानुपर्छ जस्तो लाग्छ?
सबभन्दा पहिलो कुरो हाम्रो शिक्षा हाम्रो दैनिक जीवनसँग जोडिनु पर्यो। अबको आउँदो विश्व जुन हामीले देखिराखेका छौँ, विश्व भनेको आइराखेको समयको कुरा गर्न खोजे, अब आउँदै गरेको जसको छनक हामीलाई भइराखेको छ र अहिले वर्तमानमा हाल विकसित भइरहेका राष्ट्रिय वा अन्तर्राष्ट्रिय सन्दर्भहरूदेखि लिएर यावत विषयहरूको पृष्ठभूमिमा शिक्षालाई हेरिनुपर्छ। एउटा पाटो त्यो। अर्को पाटो हाम्रो शिक्षा हाम्रो जीवनसँग जोडिनुपर्छ, हाम्रो सभ्यतासँग जोडिनुपर्छ। हामीले जे पढाउँछौँ नि त्यो विद्यार्थीले आफ्नो वरिपरि देख्छ कि देख्दैन, आफ्नो वरिपरि त्यो विषयवस्तु त्यो भेट्छ कि भेट्दैन, वा शिक्षा र जीवन जोडिन्छ कि जोडिँदैन, एउटा पाटो त्यो। अर्को पाटो हामी विद्यार्थीलाई आलोचनात्मक चेत भएको व्यक्ति बनाउँछौँ कि बनाउँदैन। अहिले यी सबै कुराहरू भइराखेका छैनन्। उसको बौद्धिक, उसको व्यक्तित्व विकास, उसको मानसिक र सामाजिक विकास गराइराखेका छौँ कि छैनौँ, यी सबै विषयहरूमा प्रश्न गर्ने ठाउँ छ। त्यसैले एउटा हिसाबले भन्दाखेरि एउटा तहमा त अहिलेको हाम्रो शैक्षिक संरचना सम्पूर्ण सुधार गरिनुपर्छ। परीक्षा आइसकेको अब यसलाई रोक्ने कुरा आउँदैन, किनभने अहिलेको देशको विद्यमान कानुनी संरचना परम्पराका नाममा हामीले चलाइराखेका केएसईई भन्ने जाँच जुन अहिलेकै व्यवस्था अनुसार त्यसलाई खारेज गरेर अब 12 क्लासको अन्तिममा जाँच लिए पनि पुग्थ्यो। अब भइराखेको कुरालाई मान्नु बाहेक अभिभावक र विद्यार्थीहरूले गर्न सक्ने कुरो केही पनि छैन।
परीक्षा आइसकेको अवस्थामा चाहिँ विद्यार्थीहरूले आफूलाई सहज तरिकाले कसरी प्रस्तुत गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
तत्काल अहिले परीक्षा आइसकेको सब अवस्थामा पनि अलिकति रचनात्मक तरिकाले लेख्न सकिने सम्भावना केही छ भने त्यतापट्टि विचार गरौँ। होइन भने हामी सबैले देख्दै जान्दै आएको के कुरा हो, साधारण स्कुल, बोर्डिङ भनिने स्कुलहरू सबैले विद्यार्थीहरूलाई टन्न घोकाउने गरेका हुन्, दिएका प्रश्नहरूमा तयारी गराउने गरेका हुन्। त्यस अवस्थामा विद्यार्थीले गर्न सक्ने कुरो के छ? अलिकति फरक तरिकाले कसैले विद्यार्थी लेख्यो के कसैले उत्तर लेख्यो भने उसको कापीलाई कसरी जाँचिन्छ, कसरी हेरिन्छ, त्यसरी आफैमा अर्को चिन्ताजनक कुरा छ। म अहिले कोही विद्यार्थी साथीहरूलाई अलिकति नयाँ तरिकाले लेख्नुहोस्, अलिकति रचनात्मक हुनुहोस् भनेर भन्न पनि सक्दिनँ, किनभने त्यो रचनात्मक कुनै विद्यार्थीले रचनात्मक वा आलोचनात्मक चेत लिएर लेख्यो भने त्यो कापी जाँच्ने व्यक्तिमा त्यही अनुसारको बुझाइ हुन्छ कि हुँदैन, किनभने उसले त विद्यार्थीलाई त्यसै गरी पढाएको छ, घोकाएरै पढाएको छ भनेपछि उसले पनि त्यही खालको उत्तरको अपेक्षा गरेको होला।
सरकार र ताप्लेजुङको पाथिभरा क्षेत्रमा केबल कार निर्माणको विरोधमा रहेको समूहबीचको वार्ता सुरु भएको छ। गृह मन्त्रालयद्वारा गठित वार्ता समिति र केबल कार निर्माणको विरोधमा रहेको समूहबीच अहिले सिनामङ्गलको एक होटलमा वार्ता चलिरहेको हो। यसअघि हिजो गर्ने भनिएको वार्ता आजको लागि सारिएको थियो। केबल कार निर्माणको विरोधमा रहेको समूहले वार्ताका लागि सरू सिंहको नेतृत्वमा 10 जनाको टोली बनाएको छ। वार्ता टोलीका सदस्य आलोक माबोहङले केबल कार निर्माणको अनुमति रद्द हुनुपर्ने आफूहरूको अडान कायमै रहेको बताउनुभयो। यता सरकारी वार्ता टोलीले भने माथिल्लो फेदी अर्थात् कान्छी थानमा पूजा गर्ने गरी एउटा स्टेसन राख्नको लागि प्रस्ताव गर्ने तयारी गरेको छ। विरोधमा रहेको समूहले वार्ताका लागि विभिन्न माग राख्दै आएका छन्। उनीहरूले यसअघि पक्राउ परेकाको रिहाई, केबल कार निर्माण काम रोक्नुपर्ने, सशस्त्र प्रहरी फिर्ता हुनुपर्ने लगायत माग राख्दै आएका छन्। सरकारी वार्ता टोली र विरोधमा रहेका समूहबीच यसअघि दुई पटक वार्ता भइसकेको छ। दोस्रो वार्तापछि सरकारले गठन गरेको सहसचिव स्तरीय समितिले आफूहरूको माग सम्बोधन गर्न नसक्ने विरोधमा रहेका समूहको भनाइ छ। केबल कार निर्माणको विषयमा भएका विभिन्न घटनामा अहिलेसम्म 18 जना पक्राउ परिसकेका छन्।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले 200 बढी भेनेजुएलाली नागरिकलाई मुलुकबाट निष्कासन गर्दै एल साल्भाडोरको जेलमा पठाएको छ। अमेरिकाले भेनेजुएलाको आपराधिक गिरोहका 238 सदस्यलाई डिपोर्टेसन योजना अन्तर्गत फिर्ता पठाएको हो। उनीहरूलाई अमेरिकामा फर्काउने संघीय न्यायालयको निर्देशन विपरीत ट्रम्प प्रशासनले जेल पठाएको समाचार संस्था रोइटर्सले जनाएको छ। सो कदमबारे विज्ञप्ति जारी गर्दै राष्ट्रपति कार्यालय व्हाइट हाउसले अदालतको आदेशको अवज्ञा नगरेको तर न्यायाधीशको आदेशको अवज्ञा गर्ने अधिकार भने भएको जनाएको छ। राष्ट्रपति ट्रम्पले 18औं शताब्दीको एलियन एनिमिज कानून लागू गरी सो कदम चालेको रोइटर्सले जनाएको छ। अपहरण, बलात्कार, हत्या जस्ता घटनामा संलग्नलाई मुलुकबाट निर्वासन गरी एल साल्भाडोरको जेलमा पठाएको हो। न्यायाधीशले राष्ट्रपति ट्रम्पलाई सो कानून प्रयोग गर्न रोक लगाएका थिए। यसअघि सो कानून दोस्रो विश्वयुद्धमा जापानी मूलका अमेरिकीहरूलाई अदालती प्रक्रिया बिनै नजरबन्द गर्न प्रयोग गरिएको थियो।
अब खेल प्रसङ्ग। एथलेटिक म्याड्रिडलाई पराजित गर्दै बार्सिलोना स्पेनिस लालिगा फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। मेट्रोपोलिटान स्टेडियममा गैराती भएको खेलमा बार्सिलोनाले उत्कृष्ट पुनरागमन गर्दै घरेलु टोली एथलेटिको म्याड्रिडलाई 4-0 गोल अन्तरले पराजित गरेको हो। यो जितसँगै बार्सिलोना अङ्क तालिकाको शीर्षमा उक्लिएको छ। एथलेटिकोले खेलको 45औं मिनेटमा जुलियन एल्भारेजको गोलबाट अग्रता लिएको थियो। एलेक्जेन्डर सोर्लोथले 70औं मिनेटमा गोल गर्दै घरेलु टोलीका अग्रता दोब्बर पारे। त्यसपछि रोबर्ट लेभनडोस्कीले 72औं र फेरान टोरेसले 78औं मिनेटमा गोल गर्दै खेल 2-2 को बराबरीमा ल्याए। लामिन यामल र फेरान टोरेसले दोस्रो हाफको अतिरिक्त समयमा गोल गरेपछि बार्सिलोनाले नतिजा आफ्नो पक्षमा पारेको हो। यो नतिजापछि बार्सिलोनाको 27 खेलबाट 60 अङ्क भएको छ। एक खेल बढी खेलेको रियल म्याड्रिड 60 अङ्कका साथ तालिकाको दोस्रो स्थानमा रहेको छ। पराजित एथलेटिको भने 56 अङ्कसहित तेस्रो स्थानमा रह्यो।
हवस् त यिनै प्रसंगसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी असीम र पूजनी विदा हुन्छौं। नमस्कार।